आज पौष 21 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2591 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 86 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बुलिस क्यान्डल नै बनेको छ र 3 दिनदेखि चाहिँ विगत 3 कारोबार दिन चाहिँ क्यान्डलको साइज एउटै एउटै उस्तै उस्तै सानो सानो क्यान्डल रहेको छ। मार्केटको भोलाटालिटी पनि अलिकति धेरै नै कम भएको जस्तो देखिन्छ र आज पनि सानो अङ्कले चाहिँ बजार बढेको छ भने कारोबार रकम चाहिँ एभरेज कारोबार रकमभन्दा केही कम नै छ। 5 अर्बभन्दा थोरै कमको कारोबार भएको देख्न सकिन्छ। सो अहिलेको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा पनि विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही तल आयो, त्यसपछि फेरि बजार केही माथि जाने प्रयास गर्यो, खासै माथि नगइसकेपछि फेरि पनि बजार तल आयो र केही तल आइसकेपछि पनि बजारले एउटा राम्रो राइज गरेको देखिन्छ। केही माथि पुगिसकेपछि फेरि केही तल आएर अन्तिममा डिआई आसपासमा नै बन्द गरेको छ। र मार्केटले सर्फेसले हामी हेर्छौँ नि, एउटा जुन अगाडिको तिन साइडवेज छ, आजको क्यान्डलले चाहिँ त्यो साइडवेजलाई चाहिँ चिरेर माथि जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ देखिएको छ। र ओभरअलमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने स्टिल यो जुन माथिबाट बजार तेज घटेको थियो, सो तेज घटेको मार्केट एउटा चाहिँ पुलब्याकको फेजमा रहेको जस्तो चाहिँ देखिएको छ। तर यो बिचमा इन्टरनल्ली बजारले चाहिँ यसरी जुन हिसाबले एउटा राइज गर्यो तल्लो लेभलमा लामो समय एकुमुलेसन गरेर यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान खोजेको हो कि भन्ने प्याटर्नमा नै मार्केट रहेको छ। ओभरअलमा हामीले मार्केटलाई कसरी हेर्न सक्छौँ भन्दा लोवर टाइम फ्रेममा यसरी घटिरहेको बजार एउटा माथितिर जान खोजिरहेको छ भन्ने अवस्थामा एउटा रिकभरीको फेजमा जाँदैछ भन्ने अवस्थामा लिन मिल्छ। अब जाउँ 15 minutes time frame. 15 minutes time फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। क्लियरली हामी यहाँ हेर्न सक्छौँ मार्केटले एउटा लोलाई ब्रेक गर्दै लोवर लो फर्मेसन गरेको छ। सो लोवर हाई र लोवर लोको मार्केटमा स्ट्रक्चर फर्मेसन भइरहेछ। र अस्ति 2-3 दिन अगाडिदेखि नै सेयर गरेको कुरा, मार्केट चाहिँ यसरी तेज घटेको मार्केट एउटा पुलब्याक फेजमा रहेको छ भन्ने कुरा थियो। यो स्टिल पनि अझै कन्टिन्यू छ र यसमा सुरुवाती चरणमा हामीले टार्गेट भनेको 2645सम्म लिन सक्छौँ। सो फर्स्ट टार्गेट 2645, यसलाई पार गर्दै माथितिर लाग्यो भने हामी फर्दर टार्गेट सेट गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ जबसम्म 2645 पार गर्दैन तबसम्म चाहिँ यदि मार्केट माथि गइहाल्यो भने पनि लोवर हाई फर्मेसन गरेर फेरि पनि तलतिरै फल हुन्छ कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। मिन्स यसरी यदि बजार यहाँबाट माथि लाग्यो भने पनि फेरि लोवर हाई क्रिएट गरेर यसरी तलतिर आउन सक्ने चान्सेस चाहिँ उत्तिकै रहन्छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। 2645लाई पार गरेर माथितिर लाग्छ भने त्यसपछि चाहिँ नयाँ टार्गेट सेट गर्न सकिनेछ। अहिले हामीले हेर्दा चाहिँ मार्केट कुन अवस्थामा छ भन्दा यसरी तेज घटेको बजार एउटा पुलब्याक फेजमै रहेको, माथि बढ्दो क्रममै रहेको, एउटा रिकभरी फेजमै रहेको रूपमा 15 मिनट्स टाइम फ्रेममा पनि हामी हेर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस नै छ। इम्पल्सिभ डाउन मुभ गरिसकेपछि बजारले चाहिँ अलिकति केही माथि गएर एउटा साइडवेज प्याटर्न चाहिँ बनाएको छ। र सर्फेसले यदि हामी हेर्ने हो भने अब यदि बजार यहीँबाट माथितिर लाग्दै जान्छ भने बजारले चाहिँ अब एक लट चाहिँ एउटा मुभ दिन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। र यसको टार्गेट चाहिँ 2670देखि 2630सम्म चाहिँ राख्न मिल्छ। त्यसपछि भने बजारको अरू मुभ चाहिँ कतातिर जाने पछि छलफल गर्नेछौँ। यदि बजार अब लोवर टाइम फ्रेममा यहाँ मैले एउटा सेयर गर्न छुटेँ, जबसम्म बजारले चाहिँ 2665 भन्दा माथितिर यात्रा कन्टिन्यू गर्छ तबसम्म मार्केटको मुभ चाहिँ एउटा पुलब्याक फेजमा माथितिर गइरहेको छ भनेर हेर्न सकिन्छ। सो 2665बाट चाहिँ तलतिर लागिसकेपछि मार्केट चाहिँ फेरि एउटा लो, नयाँ लो बनाउनु चाहिँ तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। मिन्स यसरी माथि जान खोजेको बजार 2667, 2666, माफ गर्नु होला, 2566 भन्दा तलतिर लाग्यो भने चाहिँ फेरि पनि यसरी तलतिर झर्ने पाथमा रहेको हुन सक्ने बुझ्न सकिन्छ। यदि 2566 भन्दा तल नगएसम्म चाहिँ मार्केट माथितिर लाग्न सक्छ। माथि जाने क्रममा यदि बजारले एउटा राम्रो मोमेन्टम क्याच गर्ने हो भने चाहिँ मार्केटको टार्गेट चाहिँ 2670देखि 2730 सम्म चाहिँ रहन सक्छ। अब बजार माथि जाने क्रममा यहीँबाट माथि लाग्छ भने चाहिँ यो हाईलाई चाहिँ इजिली पार गर्छ कि भनेर हेर्न सकिन्छ कि अब यहीँबाट चाहिँ फल हुनु पर्यो, यदि माथि लाग्छ भने चाहिँ एटलिस्ट यो सप्लाईलाई चाहिँ टच गर्न जान्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। साथै अहिले क्लास स्मार्ट मनी कन्सेप्टको क्लास सञ्चालन भइरहेको छ। सो यदि हजुरहरू यही क्लासमा पनि जोइन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल नै बनेको छ। योभन्दा अघिल्लो दिनमा नि त्यो लगातार 3 दिनदेखि बुलिस क्यान्डल बनिरहेको छ। क्यान्डलको साइज सानो सानो छ, मार्केटले भोलाटालिटी लुज गरेको जस्तो देखिन्छ। ओभरअलमा डेली टाइम फ्रेममा मार्केटको प्याटर्न के कस्तो रहेको छ भन्ने सन्दर्भमा बजार एक लेभलमा यसरी तेज घट्यो। यहाँ हामीले नोटिस गर्नुपर्ने कुरा सेयर गर्दैछु। यसरी बजार केही माथि गयो र माथिबाट फेरि पनि बजार चाहिँ यसरी यहाँ फल भयो, तर फल हुने क्रममा यो लेभलभन्दा तल गए पनि क्लोजिङ भने माथि नै गरेको थियो। सो यसले चाहिँ बजारले डाउन साइडको मोमेन्टम कतै लुज गरेर यहीँबाट अब माथितिर जाने हो कि भन्ने खालको प्याटर्न चाहिँ यसरी यो हुनसक्छ कि भनेर विश्लेषण गर्न सकिन्छ। सो यसको भ्यालिडिटी, यसको माथितिरको इफेक्ट आउनको लागि बजारले लोवर टाइम फ्रेम स्ट्रक्चर अघि मैले भने अनुसारको एनालाइसिस यदि हुँदै गयो भने मार्केट केही माथितिर जान सक्ने चान्सेसहरू राख्छ। सो आजको यो सबै क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ मार्केटले डाउन साइडको मोमेन्टम लुज गरेको र मार्केट चाहिँ केही माथि जाने प्रयास गरेको रहेको रूपमा चाहिँ लिन सकिन्छ। आजको क्यान्डल लगभग लगभग अघिल्लो दिनको क्यान्डलभन्दा माथितिर नै गएको छ। प्रत्येक क्यान्डलमा तलतिरबाट रिजेक्सन देखिएको छ। यसले चाहिँ केही माथितिर जान खोजेको हो कि मार्केट भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अब कन्क्लुजनतर्फ जाउँ। सो डेली टाइम फ्रेमको क्यान्डल सिम्स पोजिटिभ, केही माथितिरै यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा बजार चाहिँ केही माथितिरै जाने प्रयास गरिरहेको रूपमा लिन सकिन्छ। त्यस्तै आवली टाइम फ्रेममा मार्केट तेज घटेको बजार माथि गएर साइडवेज बसिरहेको छ। सो यदि तलतिर यो साइडवेजलाई चाहिँ तल ब्रेकआउट नगरेर माथितिर ब्रेकआउट गर्छ भने पक्कै पनि माथितिरको यात्रा कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा यो लोवर टाइम फ्रेममा चाहिँ मार्केटले जबसम्म 2566 भन्दा माथि रहन्छ तबसम्म चाहिँ यसरी घटिरहेको बजार स्टिल राइजिङ फेजमै छ, बढ्दो क्रममै छ भन्ने हिसाबले तल घटिरहेको बजार यसरी बढ्न खोजिरहेको छ, बढ्दो लयमा रहेको छ, रिकभरी फेजमा रहेको छ भनेर कन्क्लुजन ड्राइभ गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।